कीर्तिपुर नगरपालिकाको आयोजना र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्राविधिक सहयोगमा युद्ध स्मारक पार्कमा राख्नका लागि मूर्ति निर्माणको काम भइरहेको छ।
पर्यटन व्यवसायको रूपलाई प्रमोटिङ गर्नको हिसाबले हामीले यो पार्कको व्यवस्था गर्न लागेका हौँ।
कीर्तिपुरको लडाइँ भनेपछि इतिहासमा सबैले जानेको कुरा हो। फोडा थियो, त्यसले थुप्रैको रगत बगाएको थियो। त्यो कुरालाई मैले चाहिँ यसमा देखाउन खोजिरहेको छु।
यति सुन्दर मूर्ति बनाइरहनु भएको रहेछ, खास यो मूर्ति चाहिँ के को बनाउँदै हुनुहुन्छ तपाईँ?
सिम्बोलिक टाइपको चाहिँ लभको।
हाम्रो कीर्तिपुरे बासिन्दाको अनुहार चाहिँ दुखी भएर बसिरहेको देखेँ होइन, उहाँहरूको जुन पीडालाई चाहिँ अलिकति देखाउन खोजेँ।
बाघ भैरवको कथा चाहिँ यहीँबाट यहीँ भएको रहेछ। किनकि अब कीर्तिपुरको इतिहास हाम्रो युद्ध पार्कको लागि भनेर अलिकति सुरुमै प्रोग्रामहरू गरेको थियो।
चैत्र 14 गते कीर्तिपुर नगरपालिकाले यस पार्कको शिलान्यास गर्यो।
पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण भयो। कीर्तिपुरवासीहरूको चाहिँ आक्रोश मात्रै मैले चाहिँ यो प्रश्न पार्न खोजेको छु मेरो कलाकृति मार्फत।
10 वर्षमा निर्माण सम्पन्न गर्ने अनुमान गरिएको यो पार्क 54 रोपनी क्षेत्रफलमा फैलिनेछ।
यो ढुङ्गामा युद्धको पीडा भन्ने मात्रै जनाएको छु मैले।
पहिलो चरण अन्तर्गत यहाँ 32वटा मूर्ति निर्माण गर्ने काम भइरहेको छ।
ललितकला प्रज्ञा प्रतिष्ठानले आफ्नो गच्छेले भ्याएको आर्थिक, भौतिक, नैतिक सबै किसिमको सहयोग गर्ने हेतुले हामीले यसमा लाग्यौँ। स्पेसली हामीले कलाकार छनौटदेखि लिएर आवश्यक पर्ने जावलहरू बढी जस्तो त्यो कुराहरूमा ध्यान दियौँ।
के उद्देश्यका साथ यहाँ युद्ध स्मारक पार्क बनाउनुपर्छ भन्ने लाग्यो?
यो ठाउँ भनेको यो जुन यो मूर्तिहरू निर्माण हुँदैछ त्यसको चाहिँ माथिल्लोमा त्यो कालु पाण्डेलाई मारेको ठाउँ, फेरि त्यो उतापट्टि चाहिँ पश्चिमतिर चाहिँ त्यो सूर्यप्रताप शाहको आँखा फुटेको ठाउँ पनि छ। त्यसो हुँदाखेरि यसलाई अब पार्कको रूपमा त्यस बेला जुन चाहिँ अब कीर्तिपुरका चाहिँ अब त्यस तत्कालीन सेना र नागरिकहरूले जुन किसिमको त्यो वीरतापूर्ण लडाइँ लडेको यो ठाउँ भएको हुँदाखेरि यसलाई चाहिँ युद्ध स्मारक पार्कको रूपमा चाहिँ निर्माण गर्ने भन्ने खालको सोचाइ चाहिँ त्यस बेला चाहिँ आएको।
युद्ध स्मारक पार्कमा पृथ्वीनारायण शाहले कीर्तिपुरमा गरेको आक्रमणदेखि देश सङ्घीय गणतान्त्रिक ढाँचामा रूपान्तरित हुँदासम्मका विभिन्न घटनाक्रम र आन्दोलनहरूलाई यी मूर्तिमा उतार्ने प्रयास गरिएको छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा सरोज थापा, कीर्तिपुर।